पैसा लिएर गयो। कसरी किन्नु? चर्नाको किन्छु होला नि।
चढ्ने हो 30
35 रुपियाँ किलो यहाँ
यहाँ पनि उहाँ 30 सस्तै भयो त वहाँ त।
नानु।
यहाँ 35।
उहाँ 30 रुपियाँ किलो। चामल चढ्नु राखिदिएको छ। चामल, सब्जी, नुन, तेल, करुवा तेल हर चिज एकदम चढ्नु राखेको छ। कोही चिजको खाँचो हुँदैन। नुन, पानी, नुन,
खेत खाद सबै खाद खन्नुपर्छ।
प्याज, लसुन सब।
खरब त्यो बिहान बेलुका त्यो एक दिन दुई दिन त्यो 14 कटेको बात बस्नुपर्छ।
एकजना उता चाहिँ सुन्तको मसाले
क्षति गर्नु पर्दैन। पानी डढो डढो उकाला माटाले नि चप्पलले ड्याङ ड्याङ सुन्दैन जस्तो समाएको मल बगाएर लाँदैन। पानी त पस्छ पानी त्यो जोत्नु पर्ने।
बुवा यस्तो बनाइदिएपछि खाना
पिरो
होइन, पिरो पनि होइन बारे मसला।
त्यही खाना आएको त त्यही खाना आएको। भुत्ल्याएर आइस, छोरा बाबालाई भुत्ल्याएर आइस खोइ। यो थाम्न सकिँदैन हौ, कामै गर्न दिँदैन। यही मात्रै छ उसको ड्युटी यहाँ। अनि यस्ताले कसरी खेती गर्नु अहिले?
एकजना घरमा राखिदियो, खेलायो, भात पकायो, उसको खेलायो, भुलायो।
जगट्याएको कसरी मलाई मात्रै कति भुत्ल्याउँछ लु, टोकी टोकी भुत्ल्याउँछ। पारिपारि त त्यो सानी केटीलाई त्यहाँ पछामाएर बटार बुटुर पार्छ, बटार बुटुर पार्छ। यो कस्तो जात हौ यो? हेर त, के को भयो, दिएन दिएन दिएन, लु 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 आयो। नानी यता फर्की आए, यता फर्की आए, छुचुन्द्रा दुखाइदिन्छ, रगतै निकालिदिन्छ। अनि थाहा पाउँछ
बच्चा जस्तो प्यार संसारमा के जस्तो
नाटक, यति नाटक खेल्छ कि
बच्चा जसर उसो
कसरी भुत्ल्याउँछ। भुत्ल्याउने ठाउँ चाहिँ भेटेपछि त छोडेर
जसकर बच्चा जसको बच्चा
अझ फर्किन थाली छ, फर्किन थाली सर्चे।
हेर ए बुढिया भइसक्यो अब त बब्बा
आइज आइज लु, आइज यता आइज,
गोविन्दलाई भन्।
लु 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 लु। ए गलेर पनि बस्ने गर्न हौ एकछिन त।